गाइजहरू, यो मेरो पहिलो बिहेको भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिनु है सबैले।
हतार हतार ऊ खुवाइदिनु भयो क्या पुलिस, त्यही भएर भमिट भयो।
तराईको गर्मी बहुत डेन्जर।
गाइजहरू, यहाँनिर चाहिँ हाम्रो बेलबिहा हुँदैछ। यो भिडियो चाहिँ सबैले हेरिदिनुहोस् होला र माया गरिदिनुहोस् है हामीलाई। अनि यहाँनिर चाहिँ हामीलाई आशीर्वाद दिनको लागि धेरैजना मान्छेहरू आउनुभएको छ। मेरो पहिलो विवाह हो गाइस, मजाले हेरिदिनुहोस् होला नकताइकन। गाइजहरू, तराईको गर्मीले गर्दाखेरि हामी दिदी बहिनीलाई साह्रै गाह्रो भइरहेको छ र मेरो राशि दिदीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो यो बेलबिहा चाहिँ सुनसरी इनरुवामा भएको हो। गाइजहरू, हामी दिदी बहिनीको बेलबिहा चाहिँ धुमधामले बनायौँ। अनि यो साह्रै नै तराईको गर्मीले चाहिँ मेरो दिदी र मलाई चाहिँ धेरै गाह्रो बनायो। त्यतिखेर हामीले खाना पनि खाएको थिएनौँ, भोकै बस्नु पर्दो रहेछ। गाइजहरू, हामी बेहुलीहरूलाई कस्तो गाह्रो भइरहेको छ, बेहुलालाई त मस्ती छ नि। गाइजहरू, बेहुलाले चाहिँ हाम्रो लागि मङ्गलसूत्र लिएर आइदिएको रहेछ। अनि यहाँनिर चाहिँ हामीलाई मङ्गलसूत्र लगाइदिनको लागि भनेर चाहिँ मामुहरूले ठिक पार्दै हुनुहुन्छ हाम्रो लागि मङ्गलसूत्र। र मेरो दिदीलाई चाहिँ धेरै गाह्रो भयो, मलाई चाहिँ मामुले मङ्गलसूत्र लगाइदिनु भइसक्यो र मेरो दिदीलाई पनि मङ्गलसूत्र लगाइदिइसक्नु भएको रहेछ। मलाई त थाहा नै भएन। उहाँ चाहिँ मेरो आमा,
होइन, अहिले त्यही ल्याउँला नि त। होइन, अहिले ल्याइदिउँला नि त नि। अहिले गएर त्यहाँ अगाडि लाँदा हुँदैन, अहिले एकछिनमा।
मेरो मामुपट्टिको आमा अजा आउनु भएको थियो, सबैजना आउनु भएको थियो र मेरो चमाहरू पनि आउनु भएको थियो। हेर्नु न गाइजहरू, मेरो बेलबिहा हेर्नको लागि काठमाडौँदेखि सबैजना आउनु भएको थियो मेरो दिदीको र मेरो बेलबिहा हेर्नको लागि। अनि यहाँनिर चाहिँ हाम्रो बेलबिहाको खाना पाक्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ टमाटर छ है गाइजहरू। अनि त्यहाँनिर चाहिँ हामी छौँ। हेर्नु न गाइजहरू, बेहुला चाहिँ मस्तले खाइरहेको छ, हामी बेहुलीहरू चाहिँ भोकै बस्नु परिरहेको छ। रिस उठेर आउँछ भनेको। मलाई त कहिले बेलबिहा सकिन्छ होला जस्तै भइरहेको थियो। उहाँ चाहिँ हाम्रो पण्डित है गाइजहरू।
ओए फुच्चीहरू, यता राशि के भयो?
गाइजहरू, यहाँनिर चाहिँ मेरो हजुरआमाले फलफुल बाँड्दै हुनुहुन्छ सबैलाई। यहाँनिर चाहिँ धेरै पाहुनापातहरू आउनु भएको छ हामीलाई आशीर्वाद दिनलाई। अनि यहाँनिर चाहिँ मेरो हजुर बुबा र मेरो आन्टीले फेन्टा बाँड्दै हुनुहुन्छ, फेन्टा पनि के भन्नु हौ। यहाँनिर चाहिँ आउनुभयो अर्को पाहुना, खुसी हुँदै हामी बेहुलीहरूलाई आशीर्वाद दिनको लागि। गाइजहरू, यहाँनिर चाहिँ खसीको मासु पाक्दैछ, मिठो पाहुनाहरूलाई खुवाउन लागेको। अनि यहाँनिर चाहिँ हामीले टपरामा बोकेको चाहिँ बेल हो है गाइजहरू।
यता रिङ्गटे लाग्यो। बेल यिनीहरूले रोज्यो कि पार्दै के रोजेको यिनीहरूले आफैले।
रसुले ठुलो रोजेको। लुगा रोज्ने, लुगा
हाम्रो बहिनी, मेरो उ त्यो त्यहाँको काइली बहिनी र मेरो सेम परेको थियो। उसले चाहिँ ठुलो मलाई भनेर खोजी, म चाहिँ
रोज्ने राशि पर्यो, साडी बेल रोज्ने रसु पर्यो।
अनि भेट्न पनि एकदम बाङ्गो परेको थियो मलाई।
भाग्य अनुसारको बुढा पर्ने हो।
भाग्य अनुसारको पर्दो रहेछ।
अनि बेल अनुसारको बुढो पर्ने भए त मान्छेले यत्रो यत्रो मोटा मोटा बेल लिएर बस्थे।
हेर्नु न गाइजहरू, यो टुप्पी बाँध्ने बेहुला चाहिँ खाएको खाएकै गर्छ भनेको हामी बेहुलीहरूलाई देखाइ देखाइ। अनि यहाँनिर चाहिँ हाम्रो खुट्टा सफा गर्नको लागि आयो है भाँडाहरू। अब के हो यसको नाम मलाई थाहा छैन। गाइजहरू, मेरो दिदीलाई चाहिँ गर्मीले र भोकले साह्रै गाह्रो बनायो भनेको। गाइजहरू, दिदीलाई गाह्रो भएर हामी चाहिँ ठाउँ सर्यौँ, फ्यान भएको ठाउँमा हामी गयौँ। मेरो दिदी चाहिँ बस्नुभयो र मेरो लागि चियर आउँदैछ।
मरुतो बलेन सदरण्य प्रमुदा भव सकण्ठायाग रुद्र दयन
हामीलाई के भयो भनेर सबैजना हामीलाई देखेर छक्क पर्नुभयो। गाइजहरू, तराईको गर्मीले गर्दाखेरि हामी दिदीबहिनीलाई साह्रै गाह्रो भयो। हेर्न सक्नुहुन्छ म यहाँनिर रोइरहेको छु। मेरो दिदी त रुनुभयो, म शुद्ध रुएँ भनेको।
नमानेको मेन्दी
होइन, उतातिर
पङ्खा अघि लगेर राखेको क्या कस्तो।
ल अब जोडिदिन्छु मैले हजुर, एकचोटि।
ए लु लु। तर ऊ खुवाइदिनु भयो क्या गुलियो, भमिट भयो।
तराईको गर्मी बहुत डेन्जर।
छोरी त्यसो गर्नु हुँदैन है, अब सकिहाल्यो।
के होला हेर्नु हेर्नु,
नरौ है, नरौ है, आँसुलाई एकदमै थाम्न है,
लु त्यो त फुटाएरै छोडी गएछ नि।
त्यो कठोर बन्न सक। एक्टिङ गर्ने मान्छे पनि यस्तो रुन्छ।
ल ओहो, बेहुली नानीहरूलाई मैले बोकेँ त्यस्तै बाँधेर।
त्यो छोरीलाई।
हामीलाई फ्यान पनि जोडिदिनु भयो र हम्की पनि दिनुभयो, त्यही पनि हामीलाई यहाँनिर गर्मी भइरहेको छ। मामुले पनि हामीलाई हम्की दिइराख्नु भएको छ। अब चाहिँ हाम्रो खुट्टाको पानी खाने बेला आयो। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ आमाले खानुभयो हाम्रो खुट्टाको पानी र हामीलाई सजिलो होस् भनेर यहाँनिर खुट्टा राख्नको लागि केही लिएर आइदिनु भयो। पाहुनाहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ अब हाम्रो काकाको पालि थियो हाम्रो खुट्टाको पानी खाने। अनि अहिले चाहिँ मेरो दिदीको र मेरो ओठबाट मुस्कान आयो है गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र हामी हाँसेको देखेर सबैजना खुसी हुनुभयो।
हेर्नु त, हामीलाई आशीर्वाद दिनको लागि कति धेरै मान्छेहरू आउनु भएको छ।
टिका लाउने टिका लगाउ।
गाइजहरू, हाम्रो आफन्तहरूले हामीलाई टिका लगाइदिनु भयो, हामी धेरै खुसी भयौँ। गाइजहरू, पूजा कहिले सकिन्छ र खाना खाम भइसकेको थियो, अब पूजा पनि सकिन आँटेको रहेछ। हामीले उतातिर टिका लगाइदिँदै हुनुहुन्छ र यतातिर चाहिँ पूजा हुँदैछ। हाम्रो बेलबिहामा चाहिँ रमाइलो भयो धेरै नै र पण्डित पनि रमाइलो खालको हुनुहुन्थ्यो। गाइजहरू, अब चाहिँ हाम्रो बेलबिहा सकिन आँटेको थियो। पूजा ढिलो भएकोले टाढाबाट आउने आफन्तहरूलाई भोक लागिसकेको थियो अनि पूजा सकिने बित्तिकै हामीले आफन्तहरूलाई अब खाना दिने व्यवस्थापन गऱ्यौँ। मेरो मामु चाहिँ टाउकोमा बाती राखेर चाहिँ घुम्दै हुनुहुन्छ। अब चाहिँ पूजा सकिन आँट्यो है गाइजहरू। नरिसाउ मिटिनी ज्यू, नरिसाउ मिटिनी ज्यू, खुट्टैमा गइदिन्छु म त जिउ जिउ, खुट्टैमा गइदिन्छु म त जिउ जिउ भन्ने गीतमा चाहिँ हामी दिदी बहिनी नाच्यौँ गाइजहरू। हामीले चाहिँ तपाईँहरूलाई यो गीत सुनाउन सकेनौँ किनकि कपिराइट लाग्ने भएको हुनाले। गाइजहरू, हाम्रो डान्स चाहिँ कस्तो छ हेर्नु होला है।
मलाई एउटा टपरामा चामल ल्याउने, सिन्दुरे कपडाहरू त केही छैन नि, छैन। त्यहाँ एउटा
हाम्रो बेलबिहामा चाहिँ धेरै पुलिस प्रहरीहरू आउनु भएको थियो हामीलाई आशीर्वाद दिनको लागि र हामीलाई चाहिँ यहाँनिर टिका लगाइदिनु भयो एएसपी साहबले। गाइजहरू, तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद। अब यो भिडियो सक्यो है।